नमस्कार, शुभ प्रभात। आज एउटा नेपाल देश आगामी निर्वाचन 2082 साल फागुन 21 गते जुन जेनजी आन्दोलनपछि सरकारले घोषणा गर्यो त्यसतर्फ उन्मुख भएको छ। नेपाल देश चुनावमय माहौल भएको छ। हिजो समानुपातिकको बन्द सूची पेश गर्ने अन्तिम दिनमा सम्पूर्ण राजनीतिक दलहरूले आफ्नो पक्षबाट समानुपातिक उम्मेदवारको बन्द सूची निर्वाचन आयोगमा पेश गरेसँगै देश चुनावमय भएको छ। जुन शङ्का उपशङ्काहरू चुनाव हुन्छ हुँदैन भन्ने थियो, त्यो चाहिँ अब देश चुनावमा गएको छ। यही सिलसिलामा वैकल्पिक शक्ति भनिएका बलियो शक्तिको रूपमा देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीमा काठमाडौँ महानगरपालिकाका मेयर, स्वतन्त्र मेयर बालेन शाह, उज्यालो नेपाल पार्टी कुलमान घिसिङ लगायतका वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर चुनावमा होमिएका छन्। अब चाहिँ केही आश लाग्दा दृश्यहरू देखिएका छन्। नेपालको मुख्य वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी उज्यालो नेपालका प्रवर्धक कुलमान घिसिङ, स्वतन्त्र उम्मेदवार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एक ठाउँमा आउनुभएको छ। र म एउटा सचेत नागरिकको हिसाबले, कुनै पार्टी विशेष भन्दा पनि सचेत नागरिकको हिसाबले सम्पूर्ण आम मेरा फेसबुक साथीहरू लगायत यो भिडियोलाई हेर्नुहुने महानुभावहरूमा एउटा सचेत म युवा नागरिकको हिसाबले अपिल गर्न चाहन्छु। यसपालिको हाम्रो मताधिकार यस्तो व्यक्तिलाई होस् जसले अब चाहिँ साँच्चै देशको एउटा रेखा निर्माण गर्न सकोस्। हामीले राजतन्त्र देख्यौँ, त्यसपछिको गणतन्त्र घोषणा भयो र 2064 सालमा निर्वाचन भइसके यता 18 वर्ष बितिसक्दा फेरि पनि हामीमा निराशालाई आशाका किरणहरूले छाउन सकेन। र अबको जुन यो निर्वाचन छ यसमा त्यस्ता व्यक्तिहरू, सक्षम व्यक्तिहरू आउन्। कुनै मेरो बाजेको पार्टी, बुवाको पार्टी, मामा भान्जाको पार्टी र मेरो साथीलाई भोट हाल्नुपर्छ भन्ने भन्दा पनि एउटा सक्षम व्यक्ति, सक्षम पार्टीका त्यस्ता पदाधिकारीहरूलाई, उम्मेदवारलाई हामीले जिताउँ जसले गर्दा देशको साँच्चै मुहार फेर्न यो सानो देश, विश्वका धनी भनिएका ती देशहरू त्यस्तै धनी भएका होइनन्। हामीसँग सब थोक हुँदा पनि देशले एउटा सक्षम नेतृत्व नपाउँदा देशको यो अवस्था भएको छ। यो अवस्थालाई अपलिफ्ट गर्नको लागि, देशलाई एउटा आर्थिक समृद्धितर्फ उन्मुख गर्नको लागि हामीले आफ्नो मताधिकारलाई सही ठाउँमा प्रयोग गर्नुपर्छ र कुनै पार्टी विशेषलाई या नातावाद कृपावादको आधारमा भन्दा पनि मताधिकार, मतको अधिकार आफ्नो स्वच्छ मनले यो व्यक्तिलाई जिताउनुपर्छ भन्ने हिसाबले होस्। कुनै लोभ लालचमा नलागेर, कसैको पैसामा नबिकेर हामीले आफ्नो मत जाहेर गऱ्यौँ भने पक्कै पनि जुन हाम्रो चाहना प्रत्यक्ष निर्वाचित कार्यकारीको छ, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था तब मात्रै सम्भव छ जब नेपालको संविधान 2072मा संशोधन हुनेछ। त्यसको लागि त्यस्तो मान्छेले निर्वाचित भएर आउनुपर्नेछ जसको चाहना, सोच फरक ढङ्गले अगाडि बढोस्, न कि हामी सधैँभरि हामी जुनसुकै उमेर होस्, जतिसुकै बुढेसकाल लागोस्, हाम्रो चाहिँ रिटायर्ड लाइफ छैन, हामी नै प्रधानमन्त्री हो भन्ने एउटा अहमता, देश मेरो मात्रै, मैले मात्रै, मैले जे पनि गर्न सक्छु, जनतालाई जसरी पनि झुक्क्याउन सक्छु, मत माग्न सक्छु, हाम्रो मत बढी आउँछ भन्ने जुन दम्ब छ त्यसलाई तोड्नतिर हामीले ध्यान दिनुपर्छ र सही ठाउँमा आफ्नो मत प्रयोग गरी देशलाई समृद्ध बनाउन तपाईँ हाम्रो भूमिका होस् र देशले नयाँ नेतृत्व, यस्तो नेतृत्व पाओस् जसले वर्षौँदेखिको नेपालीहरूको चाहना, आर्थिक समृद्धिको चाहना पुरा होस्, देशले एउटा नयाँ निकासको बाटो पाओस्।
लाखौँ युवाहरू जुन आफ्ना बुढा बा आमालाई छोडेर विदेशिनु परेको जुन पीडा छ, त्यो पीडालाई अब चाहिँ त्यस्ता पीडाहरू भोग्नु नपरोस् र विदेशिएका नेपालीहरूलाई पनि हामी नेपालमा ल्याउने वातावरण होस् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि आफ्नो मत सही ठाउँमा दिनुहोला भन्ने कामना गर्दछु। धन्यवाद।